हुन्छ, सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आउनुहोस्, हामी आजको बिहानीमा डिभोसनलाई सुरु गर्नेछौँ। सुरुको प्रार्थना गर्नेछौँ। प्रभु येशू, हामी तपाईँलाई धन्यवाद दिन्छौँ र यो सुन्दर समयको निम्ति अनि बिहानीमा तपाईँको वचनबाट हामी सुन्न पढ्न गइरहेका छौँ। यसमा आशिष दिनुहोस् र बिन्ती प्रार्थना माग्छौँ येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी मत्तीको 6 अध्यायको 34 पदलाई हामी पढ्नेछौँ। मत्ती 6 अध्यायको 34 यसो लेखेको छ, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। है, यसै लेखेको छ फेरि पनि, यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। आमेन। परमेश्वरले वचन पढाइमा हामी सबैलाई आशिष दिनुभएको होस् है। हामी मान्छे हौँ, हामी संसारमा छौँ र हामी परमेश्वरको वचनलाई हामी अध्ययन गर्छौँ भने परमेश्वरको वचनले हामीलाई धेरै अद्भुत र परमेश्वरको वचनको गहिराईको सत्यताहरू सिकाउनुहुन्छ। कतिपय समयमा हामी के गर्छौँ भन्दाखेरि भोलिको दिनको लागि है, अनि अथवा हामी भविष्यको दिनको लागि हामी धेरै चिन्ता फिक्री गर्छौँ होइन। यो गर्ने, त्यो गर्ने, यो ठाउँमा जाने, त्यो ठाउँमा जाने, अनि यस्तो योजना उस्तो योजना भनेर हामी धेरै योजनाहरू बनाउँछौँ र भविष्यको कुराले लिएर हामी भविष्यको कुराहरू चिन्ता फिक्री गरेर है, अनि आजको दिनलाई र अनि हाम्रो आत्मिक जीवनलाई हामी के गर्छौँ, अशक्त बनाउँछौँ होइन। किनभने भोलिको दिन के हुनेछ भन्ने कुरा हामीलाई थाहा हुँदैन होइन। आज के छ होइन, भोलि के हुनेछ, अहिले छिनमै के हुन्छ भन्ने कुरा हामी कसैलाई पनि थाहा हुँदैन। तर हामी के गर्छौँ, हामी एउटा मानव स्वभावमा भएको कारणले गर्दाखेरि हामी आफैमा भर पर्छौँ होइन, अनि आफ्नै बुद्धिमा हामी भर पर्छौँ, आफ्नै क्षमतामा हामी भर पर्छौँ, आफ्नै ज्ञानमा हामी भर पर्छौँ र यो परिस्थितिलाई हेरेर हामी निर्णय गर्छौँ र भविष्यको कुराहरूको धेरै चिन्ता फिक्री गर्छौँ होइन। यो गर्ने, त्यो गर्ने, यो ठाउँमा जाने, त्यो ठाउँमा जाने, यसो गर्ने, उसो गर्ने, अनि त्यस्ता सांसारिक र भौतिक कुराको चिन्ता फिक्री हामी धेरै गरेर हामी विश्वासीहरूले हाम्रो परमेश्वरसँगको सम्बन्धलाई हामी धमिलो बनाउँछौँ, परमेश्वरसँगको सम्बन्धलाई हामी कमजोर बनाउँछौँ। एक किसिमले हामी आत्मिक रूपमा हामी बिरामी हुन्छौँ, एक किसिमले हामी आत्मिक रूपमा अशक्त पनि हुन्छौँ। अनि प्रभुले के भन्नुभएको छ हेर्नुहोस् त्यहाँ वचनमा होइन, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ, आजको दुःख आजको निम्ति पर्याप्त छ। भोलिको दिन भोलिको दिनले नै त्यसको फिक्री गर्छ, हामीले फिक्री गर्नुपर्ने आवश्यक छैन होइन। परमेश्वरमा हामी भरोसा राख्ने हो, परमेश्वरमा हामी भर पर्ने हो, परमेश्वरमा हामी विश्वास गर्ने हो, येशू ख्रीष्टमा हामी विश्वास गर्ने, येशू ख्रीष्टमा हामी भरोसा गर्ने, येशू ख्रीष्टमा हामी रहने हो। अनि यो कुराले हामीलाई चाहिँ के गर्दछ, बलियो बनाउँदछ है। अनि आजको दिन आजको लागि हामीलाई पर्याप्त छ। हेर्नुहोस् त, भोलिको कुरा सम्झेर अब आज जस्तो आजको दिन हामी आज सोमबारको दिन हो होइन, आजको भोलिको दिनलाई सम्झेर आजको दिन हामी होइन खराब गर्न सक्दैनौँ। आजको दिनलाई आज जे हाम्रो जीवनमा आइपर्छ हामी त्यसलाई फेस गरेर हामी अगाडि बढ्नुपर्छ। सुख आए पनि, दुःख आए पनि, खुसी आए पनि होइन, समस्या आए तापनि हामीले के गर्नुपर्छ, यसलाई आजको दिनमा हामीले यसलाई सामना गर्नुपर्छ। र ख्रीष्टमा रहेर हामी अगाडि बढ्नुपर्छ। र एउटा कुरा याद राख्नुहोस् होइन, अनि प्रभु येशू ख्रीष्ट होइन, अनि आज वर्तमान समयमा अहिले आज नै आजको दिनमा वर्तमान दिनमा नै होइन उहाँ हामीसँग हुनुहुन्छ। उहाँले आफ्नो वास्तविक अनुग्रह, वास्तविक स्वर्गीय ज्ञान बुद्धि र उहाँको वास्तविक साँचो सहायता गर्न उहाँ आजको दिन वर्तमान अवस्थामा उहाँ हामीसँग हुनुहुन्छ। उहाँले कहिले पनि हामीलाई त्यत्तिकै छोडेर जानुहुन्न। आज पनि उहाँले हामीलाई गर्नुहुन्छ र भोलि पनि हामीलाई त्यसरी नै गर्नुहुन्छ। त्यही भएर चिन्ता फिक्री नगर भनेर प्रभुले येशू ख्रीष्टले यो मत्तीको 6 अध्यायमा भन्नुभएको छ। हामी धेरै चिन्ता गर्छौँ, धेरै फिक्री गर्छौँ है, तर प्रभुले हामीलाई त्यो चिन्ता र फिक्रीमा जिएर प्रभु येशू ख्रीष्टको घनिष्ठतामा बाधा आएको उहाँ चाहनुहुन्न। र उहाँले यो चिन्ता फिक्रीलाई छोड होइन, भविष्यको चिन्ता गरेर हामीले केही पनि गर्न सक्दैनौँ। हामीले यो हाम्रो शिरको केसलाई हामी कालोलाई सेतो र सेतोलाई कालो हामी बनाउन सक्दैनौँ है। हामी एक घडी आए पनि हामी अगाडिको पछाडि, पछाडिको अगाडि गर्न सक्दैनौँ। यो हाम्रो हातको कुरा होइन। तर प्रभुले सबैभन्दा सानो कुरा हामीले गर्ने चिन्ता र फिक्री पनि प्रभुमा सुम्प। भोलिको लागि नगर, आजको लागि पर्याप्त छ।
आजको दुःख आजको लागि पर्याप्त छ, आजको खुसी आजको लागि पर्याप्त छ, हैन। सायद हामीलाई भोलि झन् धेरै परमेश्वरले खुसी र आनन्द दिनुहुन्छ। सायद भोलि अझै आजको भन्दा भोलि झन् धेरै दुःख कष्ट आउन सक्छ। तर याद गर्नुहोस्, हाम्रो प्रभु येशू ख्रीष्ट प्रेजेन्ट डेमा, वर्तमान अवस्थामा उहाँ हामीलाई उहाँको अनुग्रह दिनलाई उहाँ रेडी हुनु, तयार हुनुहुन्छ। उहाँको प्रेम दिनलाई तयार हुनुहुन्छ, उहाँको बुद्धि दिनलाई तयार हुनुहुन्छ, उहाँको कृपा दिनलाई उहाँ तयार हुनुहुन्छ, उहाँ हामीलाई सहायता गर्न तयार हुनुहुन्छ। आमेन। आजको बिहानीमा परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको, सबैलाई जय मसीह।